मन्दिरको दर्शन गरेर हामी मनोकामना मन्दिर दर्शन गर्न जाँदैछौँ।
साथीहरू सबैलाई नमस्कार। यो यात्राको दोस्रो दिन भिडियो नम्बर 3 मा सबैले अन्तिमसम्म हेर्नुहोला।
हामी सिद्धकाली मन्दिर दर्शन गरेर चैनपुर बजार फिर्किँदैछौँ।
चैनपुर बजार त पुरानो बजार हो नि नानु।
हो दाजु, यो पुरानो घर भएको बजार रहेछ।
मलाई नि त्यस्तै लाग्यो। चैनपुर त करुवाको लागि प्रख्यात हो नि नानु।
प्रख्यात हो दाजु, प्रख्यात।
पहिले हजुरबुवा यही बाटो हिँड्दै हिँड्दै खाँदबारी जानुभएको अरे हौ नानु।
हामी पनि हिँड्दै जाउँ।
हिँडेर त पुगिँदैन हौ नानु। नानु यो खराङ बजार हो है।
ए, हामी मनोकामना कतिखेर पुग्छौँ दाजु?
अब सवा खोलो तरेपछि पुगिन्छ।
तुमलिङटार त होचो ठाउँ अरे त दाजु।
विश्वकै होचो उपत्यका हो नानु।
ए,
ल ऊ सभा खोलो पनि आइपुग्यो है नानु।
संखुवासभा यही खोलोबाट नाम भएको होला दाजु।
हो नानु हो, सङ्खुवा खोला चाहिँ उत्तरमा छ।
पानी कस्तो सफा रहेछ हौ दाजु।
नुहाम नुहाम जस्तो लाग्यो मलाई।
दाजु, हामी तुमलिङटार आइपुगेको हो।
आउन लाग्यो नानु।
यहाँ एयरपोर्ट पनि छ नि दाजु।
छ नानु छ। हामी एयरपोर्टतिरै जाँदैछौँ।
ए, अब मनोकामना मन्दिर चाहिँ कता हो दाजु?
अलि अगाडि जानुपर्छ नानु। एयरपोर्ट यही हो नानु।
ओहो, राम्रो रहेछ। यो ठुल्ठुलो पाइप चाहिँ के हो
यो अरुण थडको पाइप हो नानु।
दाजु, अब हामी मनोकामना मन्दिर पनि आइपुग्यौँ।
आइपुग्यो नानु। यो त अरुण नदीको किनारमा छ है नानु।
अरुण नदी नेपालको सबैभन्दा ठुलो नदी रहेछ नि दाजु।
हो नानु हो। यो त चीनबाट आउँछ नि त।
त्यति टाढाबाट आउँछ दाजु?
आउँछ नानु।
यो पोखरीको बिचको मूर्ति चाहिँ के हो दाजु?
यसमा धेरै मूर्ति छन् हौ नानु। यही बसेर अध्ययन गर्नुपर्छ हौ नानु।
ढुङ्गामा पनि कति राम्रो राम्रो मूर्ति बनाएको नि दाजु।
यो त पर्यटकीय ठाउँ हो नि नानु। नानु त अहिलेको पाइप देख्यौ? यही खोलाबाट ठुलो बिजुली उत्पादन हुँदैछ नानु।
कति ठुलो दाजु?
900 मेगावाट नानु।
यत्रो खोलोबाट कसरी बनाउनु बिजुली?
टनेलबाट लगेर पानी बनाउँछन् हौ नानु।
लु अब मनोकामना मन्दिरतिर लागौँ।
ल नानु ल। नानु यही हो मनोकामना मन्दिर।
ल सबैलाई दर्शन गरौँ दाजु।
खोलाको छेउमा भएर होला यहाँ त गर्मी हुँदो रहेछ।
अलिअलि गर्मी नै रहेछ। भगवानको ठाउँमा पनि के गर्मी होला हौ दाजु।
नानु धेरै चकचक नगर।
दाजु हुनुहुन्छ र मलाई पनि ढुक्क छ।
कत्रो घन्टी रहेछ हौ नानु यहाँ त।
फुल लगाउँदैछु है दाजु।
नानु, अब हामी खादबारीतिर हिँडेका है।
आज हामी खादबारीमै बस्ने हो दाजु।
हो नानु, हो। खादबारी बजार आइपुग्यो है नानु।
राम्रो रहेछ हौ यो सहर त।
लु नानु, हामी यही होटलमा बस्ने हो है आज।
रातो घर पो रहेछ त यो त।
अब हामी पोखरीतिर घुम्न निस्किनु पर्छ हौ नानु।
पोखरी छ र दाजु यहाँ?
पोखरी भन्ने ठाउँ छ नानु।
ल जाउँ हामी अब त्यतैतिर।
नानु, पोखरी आउन आँटो है।
ल दाजु ल, अब पोखरी हेर्ने। पोखरी पनि राम्रो पो रहेछ त।
बजारको बिचमा छ नानु, राम्रो छ।
घुमी घुमी हेरौँ है दाजु।
बस्ने ठाउँ पनि रहेछ, बगैँचा पनि रहेछ।
कति राम्रो रहेछ।
पहिले हाम्रा बुवाले यहीँको बोरिङ पढेको अरे।
अरुण कि बरुण कि के अरे दाजु?
वरुण भन्ने जस्तो लाग्छ हौ नानु। अब त रात पर्न आँटो।
अब होटलमा खाना खाएर सुत्नु पर्छ।
म त खाना खाना खान थाली है नानु।
म पनि खाँदैछु त दाजु।
भिडियोको अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।
अर्को भिडियो भोजपुरसम्मको हेर्न नछुटाउनु होला।
आजलाई यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैलाई शुभरात्रि।